दर्शकवृन्द नमस्कार। यतिखेर हामी रामचोकमा छौँ। यो झापाको बिर्तामोड नगरपालिका स्थित रहेको यो अहिले सडक निर्माणका कामहरू धमाधम चलिरहेका छन्। कामका क्रममा अचानक तारहरू एक आपसमा जोडिँदाखेरि अहिले यो सर्ट आइरहेको छ, एकदमै सर्ट लिइरहेको छ। कतिखेर तारहरू छिनेर यहाँ चाहिँ नराम्रो घटला, दुखद घटना घट्ला भन्ने चाहिँ देख्न सकिन्छ। यो अवस्था छ। अहिले महेन्द्र राजमार्गको दुवै साइडमा गाडीहरू रोकिएका छन्। लगभग लगभग 10 मिनटदेखि गाडी यहाँ रोकिरहेको अवस्था देख्न सकिन्छ। सडक आवत जावत गर्नलाई एकदमै समस्या भएको छ। अहिले चाहिँ यो सडक निर्माणका क्रममा, एसियन हाइवे निर्माणका क्रममा बिजुलीका तारहरूका पोलहरू सार्ने कामहरू भइरहेको छ अनि बाटोहरू मर्मत गर्ने, बाटो बनाउने कामहरू पनि धमाधम गएका केही वर्ष समयदेखि चलिरहेको छ। हामी यो दृश्य देखाउन सक्छौँ। यो आज ठ्याक्कै बिर्तामोडको यो ठ्याक्कै रामचोकमा भएको यो घटनालाई आज देखाउँदैछौँ। हामीले बिजुली अफिसमा पनि कल गर्ने कोसिस गऱ्यौँ। यस्तो यो तार तार एक आपसमा सर्ट भएको छ, दुईतिरैबाट चाहिँ यसरी गाडीहरू आवत जावत रोकिएको छ। लगभग 10 मिनटदेखि हामी यो भिडियो सम्प्रेषण ठ्याक्कै बिर्तामोड स्थित रामचोक पुग्ने बित्तिकै यो घटना घटेको थियो र हामीले चाहिँ यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। सजग पनि रहनुहोला। यस्तो काहीँ कतै यस्तो देख्नुभयो भनेदेखि सजग हेर्नुहोस् त, यसरी पड्किरहेको छ तारहरू, गाडीहरू हिँडिराखिएको छ। केही कथम त्यो तार छिनेर गाडीमा छोयो भने तपाईँहरूले विगतको एउटा घटना बिर्सिनु भयो कि सम्झिनु भएको छ, पाथिभरा दर्शन गर्न जाँदाखेरि बिजुलीको तार छुट्टिएर गाडीमा लाग्दाखेरि 5जनाको निधन भएको थियो। त्यहाँ केहीको निधन भएका थिए, केही अहिले पनि घाइते हुनुहुन्छ। त्यही अवस्था सृजना हुने अवस्था छ। हामीले बिजुली अफिसमा कल गर्ने कोसिस गऱ्यौँ 3-4 चोटि कन्ट्रोल रुममा, उहाँहरूले फोन रिसिभहरू गरिदिनु भएन। फेरि फेरि सम्पर्क गर्दा कसैले जानकारी गराएर चाहिँ लाइन काटेपछि अहिले सडक निरन्तर सञ्चालनमा आएको छ। तर थोरै बेर चाहिँ के भन्छ यो बाटो अवरुद्ध हुँदाखेरि यति धेरै चाहिँ गाडीहरूले बाटो जाम भयो। हामी यो दृश्य तपाईँहरूलाई देखाउँदैछौँ। यस्तो अवस्थामा पनि गाडीहरू लिएर रिक्स मोलेर हिँडिरहनु भएको थियो। जुनै बेला पनि नराम्रो घटना घट्न सक्छ, एकदमै सतर्क रहौँ। हामीले बिजुली अफिसमा सम्पर्क गरेर यो लाइन काटिदिन आग्रह गरेका थियौँ। फोनहरू रिसिभ पनि भएको थिएन। अन्तत बिजुली अफिसबाट पनि फोन रिसिभ भइसकिसकेपछि अनि गाडीहरू आवत जावत भयो। यो यस्ता घटनाहरू अहिले धेरै छन्। सडक मेन हाइवेमा खुल्ला रूपमा एकदमै गाडी चलाएर हिँड्छु भनेर नसोचे पनि हुन्छ, यस्तो अवस्था आउन सक्छ अनि एकदमै घटनाहरू घट्न सक्छन्। हामीले प्रयत्न गऱ्यौँ बिजुली अफिसमा र खबर पाइसकेपछि चाहिँ भनौँ न लाइन काटिदिएपछि गाडी आवत जावत भयो। यो दृश्य आज हामीले तपाईँलाई देख्यौँ। यस्तो घटनाहरू नघटुन् भन्ने हाम्रो चाहन्छौँ। अहिले सडकहरू निर्माण कार्यहरू चलिरहँदाखेरि यस किसिमका घटनाहरू घट्न सक्छन्। सडकहरू डिभाइडरहरूमा खाल्डा खुल्डी पर्न सक्छन्, पानी जमेको हुनसक्छ, लड्न सकिन्छ।
यस्तो भइरहेको छ, त्यही पनि मान्छेहरू हिँडिराख्नु भएको छ। ओहो ओहो, अब यस्तो तार भइरहेको छ, मान्छेहरू हिँडिरहनु भएको छ। यो अवस्था छ, एकदमै नराम्रो अवस्था भइरहेको छ। बिजुली अफिसमा सायद खबर पुग्यो होला, हामीले पनि कोसिस चाहिँ गरिरहेका छौँ। यसरी तार चलिरहेको छ।
मलाई यो विद्युत सबलीकरणको नम्बर
उहाँहरूले फोनै उठाउनु भएको छैन। यो अवस्था देख्न सकिन्छ। अहिले चाहिँ काम रोकेको छ, कतिखेर तार छिन्ला भन्ने हुन्छ यो।
61 71 होइन?
सक्छौँ यो अवस्था भइरहेको छ। यो मेन हाइवे हो। यहाँ कतिखेर चाहिँ गाडीहरू वारपार गर्नु पनि एकदमै अवस्था गाह्रो छ। यो अवस्थामा तारहरू यस्तो हुँदैछ, कतिखेर यहाँ घटनाहरू नघट्ला भन्न सकिन्न। एउटा फ्याट्ट तार छिनेर तल झरिदियो भने ठ्याक्क एउटा ठुलो दुर्घटना हुन्छ भन्न देख्न सकिन्छ। यो अवस्था यहाँ छ। यो मेन हाइवे हो। बिजुली अफिसमा फोन भयो सर? बिजुली अफिसमा फोन भयो? बिजुली अफिसको फोन नम्बर छैन? यतिखेर हामी देखाउन सक्दैछौँ यहाँ बिजुली अफिसको फोन नम्बरहरू पनि केही रहेन रहेछ उहाँहरूसँग। म कोसिस गर्छु, यहाँ सायद छ होला बिजुली अफिस कन्ट्रोल रुम। एकदमै यो अवस्था देख्न सकिन्छ। मेन हाइवे हो, मेन सडक छ यहाँनिर। मेन सडकमा चाहिँ यो अवस्था भएको छ। यो काम गर्दा त ठोकिएको होइन नि सर? हावाले चाहिँ यो देख्न सकिन्छ। म बिजुली अफिसमा फोन गर्दैछु यतिखेर। अहिले गाडीहरू एकदमै रोकिएको अवस्थामा हुनुहुन्छ।
तार स्टेसन धेरै छेउ भयो क्या।
हो, एकदमै यो तार यहाँ कतिखेर दुर्घटना हुन्छ भन्न सकिन्न,
त्यो र भ्याकै लाग्यो भने त सक्यो त, कस्तो हतार भयो त, एकछिन बसेर जाँदा भइहाल्छ।
यस्तो अवस्थामा छ। अहिले बाटो अवरुद्ध भएको छ। ठ्याक्कै तारहरू छिनिदियो भने
ओ भाइ अलिक यता आऊ। छुटिन्छ क्या अब, धेरै भइसक्यो कि अघिदेखि हामी आएको क्या, बिहान पनि भएको, यो नजिक नजिक तार भयो क्या।
गाडीहरू कोही नछिराउनु, अस्ति पाथी भाडाको हालत हुन्छ फेरि।
जबरजस्ती लिएर जान्छ।
व्यस्त मात्रै छ भन्छ। हामी यहाँ देख्न सक्छौँ बिजुली अफिसमा कल गर्न खोज्दैछौँ, एकदमै व्यस्त छ। यो अहिले मेन सडकमा चाहिँ यस्तो हालत छ,
नजानु नजानु, तार चुट्यो भन्ने लाग्छ।
फोनै लाग्दैन।
नजानु, तार चुट्यो भने सक्छ, तार चुट्यो भने।
केले गर्दा यस्तो भयो? केले गर्दा?